भयो भन्दाखेरि चाहिँ मुकबाङ गरेर नि नि। साथीहरू, मेरो साग कस्तो भइरहेको छ, साग चाहिँ यतिको भइरहेको छ। कस्तो स्ट्रङ छ त, मिठो छ। चट्टै पार्न, नाक नबनाइकन खाऊ चट्टै।
भात खायो अन्त।
Hello everyone, welcome back to my YouTube channel. अनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज फेरि अर्को भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला भन्दै अब त्यो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु।
मुन्नुपर्छ त्यो।
मुन्नु माइजूको चाहिँ यहाँनिर
ग्यासको
ग्यास प्रबन्ध हुँदैछ हाकाले। हिजो राति रातभरि सुतेन रहेछ, अमिलै हुँदै। आज बिहान चाहिँ फेरि यहाँ स्याहार्दैछौँ। यो सिलिन्डरले पनि मान्छेहरू चङ्खो बनायो तर।
फेकेको चौकालाई हेर यहाँ।
कस्तै मजाको।
होइन, फेकेको माटो नभएर पनि।
यहाँ चाहिँ हामी मुछ्दैछौँ है। अँ, चौका मजाले भिजाउनुपर्छ, अन्त मात्रै हुन्छ। कस्तो मजाको माटो पर्छ नाना यो त नि, स्याइलो नि।
अलिकति माटो पनि अहिले त होइन, यो चौका पनि आम्बो। म जति भयो त्यति भयो।
आम्बो भन्दै अन्त स्याहार्दैन।
यहीँ पो, यहीँ मुछिदिउँ होला, यहाँ मुछिदिउँ।
अँ, त्यहाँ पनि सजिलो हुन्छ।
ए, त्यस्तो मेत्रोमा भात खानु आँटेको जस्तो।
त्यतिले पुग्दैन है त्यो माटोले है।
धन्न उसले के भन्छ दिएछ है तपाईँलाई ग्यास चाहिँ है।
होइन, मैले बिहानै भनिरहेको थिएँ नि त, यहीँ आएको थिएँ।
यो मुछिराख्नु न, काम लाग्छ त होइन।
अँ, पुग्छ नि यो त भोलि।
अँ।
अन्त यो मम्मी दाजुहरूकोमा पनि मागिदियो होइन।
अँ।
दिएन नि त।
कसले दिन्छ माइजू त्यतिखेर चाहिँ? अब पाएन पाएन भने चाहिँ म पनि अब साथीलाई पालो दिनु पऱ्यो। नाना, त्रिसा नानालाई छाक भनेको थिएँ। धन्नै पाएँ। अँ।
म त होइन है, नपाएको भए त म त यति बेला घर पो पुग्थेँ त।
नानाको हौ? नानीहरू चाहिँ अन्त?
नानीहरू लिएरै।
अन्त कहाँदेखि
बिहानै भनेको थिएँ नि त।
बुढालाई च्यालेन्ज दिएको अरे।
ल अँ।
म त नानी लिएर आउँछु भनेको थिएँ नि त। नारायण काकाले फेरि यहाँ ठिकै भेटेँ नि त मैले कि।
अँ, हुन्छ भयो माइजू। नुन र चिनी लाएर मुछ्नुपर्छ गाइसहरू, दामी हुन्छ चुल्हा चाहिँ।
फुट्दैन नि त है।
नानीले भिजाउँदैछ। उयो माटो पनि लाउनुपर्छ कि नलाउनु त्यो चाहिँ?
कुन चाहिँ?
हौ, त्यो माटो।
यो त अहिले फुट्छ र फुट्दैन? यस्तो चामल छ नि त।
केही फुट्दैन।
फुट्दैन त।
यो भिजाइराख्नु न माइजू।
अब उयो अर्को पनि भरिहाल्छु नि म।
यस्तो भएको छ अहिले चाहिँ।
मान्छेको जगर मात्रै हुनुपर्छ नि, जस्तो भए पनि है।
खरानी झर्ने।
किन यो नुन र चिनी छ कि?
भोलि लगेर।
यसमा भोलि चाहिँ।
ल, यी दुईजनाले बनाइदिएको माइजूको चुल्हा। अब चाहिँ दामी भयो। उयो मजाले फुल्यो हेर्नु त दुलो।
पाहुनाले बनाइदिएको कि।
खाएर चाहिँ अब विश्राम।
म चाहिँ गएँ, बाई बाई।
Bye bye. यस। यहाँ नाना हुनुहुन्छ, चिया खानु छ नाना?
मेरो चाहिँ यहाँ कस्तो दामी चिया छ, ब्ल्याक टी।
लासम ए पानी हो।
पानी। एक मग चिया दिएँ कि माइजूले।
तपाईँले पानी चिया खानु भएन?
म त झाडा बेसी भयो आज चिया।
लु जाउँ। ये है बीफ का मीट है, ये है बिलिम्से, बिलिम्से बोलता है। अम्बो, मार्केटको दबाई, मार्केटको दबाई यहाँ छ मुन्टा, ए मुन्टा रहेछ हो। इसमें क्या है दिखाऊंगा, ठीक है। इसमें है पा। इसमें है पा। सुकाएको मनपा छ। अब यसको सुप बनाएर चाहिँ म खुवाउने मेरो छोराछोरी अनि म पनि खाने गाइसहरू। उमाल्दैछु मैले हो, अलिकति हल्दी पनि लाग्छु बस्तीको यहाँनिर छ है। अब चाहिँ नानीहरूलाई सुप दिने हो, म पनि खाने, किनकि पहिला हामी पनि सानो हुँदाखेरि ज्यादा ज्वरो आउँदाखेरि यस्तै खाएको हो। तर अहिले त थाहा छैन ठुलो भएपछि कस्तो हुन्छ भनेर, त्यो चाहिँ मलाई अनुभवै छैन। तर अब चाहिँ आज चाहिँ खानु पऱ्यो नि। अब कति दबाई खाइसक्यो पनि जाति नै हुँदैन अन्त। अब चाहिँ अर्ग्यानिक बस्तीको दबाईपाती भएको हो। खाँदिनँ भनेर रुँदै थियो, तर खान्छ नि मान्छेले। दबाई कस्तो स्ट्रङ छ त। मिठो छ। अँ, बहिनी जाति हुन्छ नि, खाऊ छिटो। मेरो छोरी कमन, मेरो छोरी कमन, मेरो छोरी कमन। सबै खानु ल, खाऊ। सक्नु आँटे। उयो छ नि, पाक्दैछ। झोल मात्रै खाएको नि त, त्यो पाता खानु हुँदैन नि। खाएन यसले चाहिँ। खाऊ। मिठो रहेछ। खाऊ, सबै खाऊ। येशूको नाउँमा चङ्गाइ भन न।
येशूको नाउँमा चङ्गाइ।
लु खाऊ, सबै खाऊ। सट्टै खाइदेऊ न अब त। कम्ती पनि छ। छिची छिची छिची। सट्टै बनाइदिनु न। Good finish. यस, हल्दी, हल्दी हो भने त्यो हल्दी हो, हल्दी, हल्दी हो ल। बहिनी त खायो, तर सट्टै बना न। नाक नबनाइकन खाऊ, सट्टै बनाऊ न। सास चाहिँ फेर्नु हुँदैन। छिटो खाऊ। खायौ? गुड, मेरो छोरा पनि गुड। इमु दादाले त खायो अरे अन्त देखेनौ? मेरो नानीले खायो, अब मेरो टर्न हो गाइस। हेरौँ सक्छ सकिँदैन जस्तो। त्यो सुँघ्ने बानी छ नि त साथीहरू कि, त्यो सुँघिहाल्छु। एकचोटि खानु। मेरो फुलहरू जस्तो भइरहेको छ अहिले हो। त्यो चाहिँ मेरो सुकिरहेको छ, यसलाई बिउ राख्दैछु मैले हो। यहाँ छ वाइट, वाइटलाई बिउ राखौँ भनेको चाहिँ वाइटको चाहिँ हालत पत्ला भइरहेको छ। मेरो बेगोनिया यतिको भएको छ है साथीहरू, यतिको भएको छ। चाहिँ मेरो साग यतिको भएको छ। मेरो बेगोनिया कस्तो यत्रो भएको छ चाहिँ। हुन्छ साथीहरू, मेरो साग यस्तो भइरहेको छ साग चाहिँ हो। त्यो सलाद खाने साग हो मेरो हो। अब यतिमा खानुपर्छ होला, अहिले त बिमार भइरहेको छौँ। अस्तिको चिन्डेको बोट यतिको भइरहेको छ। यहाँ छ लिली फुल, चिन्डे फेरि खाने बेला भइरहेको छ। पानी परेर हेर्नुहोस् त भइरहेको छ आजको दिन। पानी पर्दैछ है साथीहरू। एकदम बहुत खतरा भइरहेको छ। फगी लागेर यस्तो कलरको फुल पनि मेरो यहाँ सर्दैछ। यो पनि सर्दैछ मेरो साथीहरू। अनि यहाँ मेरो प्लान्ट, अस्ति ल्याएको प्लान्ट पनि यतिको भएको छ, पलाउँदैछ। यहाँ पनि छ मेरो प्लान्ट, म चाहिँ यिनीहरूलाई यहाँ राखेको छु। यहाँ चाहिँ छ मेरो छोरी, हाई गरिदिनुहोस् न। रुम चाहिँ पुरा मेसी भइरहेको छ। काली दादा सुतिरहेको छ। खै त दादा, ज्वरो आयो अलिक अलिक ज्वरो आएछ चाहिँ। काइरापले बनाएको चरा। आजको हाम्रो झालमुरी जस्तो बनाएर चाहिँ काइराले पुरा खानु खोजेर चाहिँ सादा बनाइरहेको छु। कस्तो भयो झालमुरी दाजु?
राम्रो छ।
पाहुना।
लास्टै खतरा।
हाम्रो मुरे ओसी होला हौ। मेरो चिया चाहिँ यहाँ साथीहरू। क्याफ्रिना तैँले खोला त भन्दैछ। फेरि सामान आएको छ। यो चाहिँ बिलिङ्से हो। यो चाहिँ रेसिकाको पापाले टिसानाले दिनुभएको अरे, अनि मलाई दिनुभएको छ। अनि यो चाहिँ बुक्ला खान हो, बुक्ला खान। यो वर्षको सेकेन्ड टाइम हो यो बुक्ला खान चाहिँ। अस्ति मैले एकपल्ट खाएँ हो। चाहिँ भरे म पकाउँछु हो, अनि म तपाईँहरूलाई देखाउँछु। इस, मेरो अर्को बुके। यो चाहिँ मलाई छुङछुङ नानाले ल्याइदिनु भएको हो। सब छ, पर्पल छ, रेड छ, येल्लो छ हो। अन्त यो वाला पनि छ। कस्तो दामी छ हेर्नु साथीहरू है। यो चाहिँ अस्ति ल्याइदिनु भएको नानाले, उसको भिडियो बनाऊँ बनाऊँ भनेर त्यत्तिकै भइरहेको थियो हो। अन्त आज चाहिँ मैले बनाउँदैछु हो। हेर्नुहोस्, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। यसको यो बुकेको चाहिँ ओन्ली 50 रुपिस यतिको चाहिँ। यहाँ छ हो। अनि मेरो यहाँ पाक्दैछ सिबी र आलु। अनि यहाँ छ मेरो चिया, अर्को नयाँ पकाएको हो। यो चाहिँ अलिक उयो भयो नि त, चियाको सेन्टै आएन कि, त्यो भएर चाहिँ हो। मैले चाहिँ अर्को बनाउँदैछु। यहाँ छ मेरो दुध। यो दुधमा चाहिँ, चियामा चाहिँ अलिक दुध कम्ती भयो। सबै धुने साथीहरू चाहिँ मैला हो। अब चाहिँ मेरो प्रपर चिया भएको छ हो, मैले खानु लागेको चिया। मेरो मैले अघि के भन्छ, सिबी खेलेर यहाँ राखेको छु। खासैमा मैले दुधसँग बर्नभिटा खाने थिएँ, तर दुध र बर्नभिटा चाहिँ खानै सकिनँ, कस्तो घिनलाग्दो गाई जस्तो गनाएको लागेर चाहिँ नखाएको साथीहरू मैले हो। अनि मेरो रुमको यो खिड्कीको बाहिर चाहिँ यो छ है साथीहरू, पदिना क्या दामी भइरहेको छ। वा, यहाँनिर छ मेरो यो चाहिँ हो लसुन। लसुनलाई त्यसरी लडाउनु अरे नि त, त्यही भएर लगाइरहेको छु। अनि मेरो चाहिँ धनियाँको बोट, पलाउँछ धनियाँ चाहिँ। अब मेरो सब्जी डढे जस्तो छ, अब सब्जी डढे जस्तो छ साथीहरू। भएको छैन रहेछ। बिमार थियो, नानी बिमार थियो, सबै बिमार भएर चाहिँ हामीले यो दुध चाहिँ खाएनौँ नि त हो। अनि यहाँ पनि छ दुध, यो चाहिँ आज थापेको, यो चाहिँ अब दही बनाउनुपर्छ, यसलाई चाहिँ दही बनाएर खानुपर्छ। अब चाहिँ चिया खाँदैछु साथीहरू। मजा आयो। मैले आज चिया खाएको थिइनँ नि बिहानदेखि। अन्त चाहिँ खाना बनाउँदै, लन्च पकाउँदै भन खाँदैछु खाना चाहिँ, चिया चाहिँ खाँदैछु मैले। साथीहरू, यो चाहिँ मेरो सिबीको दाल हो। यसमा मैले बिलिङ्से पनि लगाएको छु हो। अनि मेरो सब्जी फाइनली पाकिसकेको छ हो। मेरो मम्मी यहाँ छ। अब म चाहिँ पहिला पहिला लन्च खाइदिन्छु। मुढा खाँदैछ चिनीको चियासँग। अनि दुईजना बिमार छ। अनि बिमार चाहिँ के भएर भयो भन्दाखेरि चाहिँ अस्ति मुखबाङ्गे गरेर नि नि, के गरेर अरे? मुख बाङ्गे, नाक बाङ्गे गरेर चाहिँ बिमार भएको नि। दुईजना बिमार छ। तिमी पनि बिमार भएको भएनौ?
भयो।
के गरेर अरे? मुख बाङ्गे भएर है, गोलगप्पा खाएर चाहिँ बिमार भएको यिनीहरू चाहिँ, पानीपुरी खाएर। हुन्छ, thank you for watching, bye.
Bye.